वेशभूषामा आफ्नो कल्चर देखाएको।
हजुर हजुर। ए, यो परापूर्वकालदेखि नै चलिआइरहेको
यो हाम्रो पूर्वकालदेखि नै, पहिलादेखि नै हाम्रो चलिआएको आफ्नो रीतिरिवाज।
हजुरहरूको यो संस्कार संस्कृतिभित्र पर्ने चाहिँ तपाईँको विषयवस्तु रह्यो।
हजुर
यो आजको जात्रा मुख्य, आजको जात्राको यो लाखे जात्रा भन्नेलाई चाहिँ तपाईँको चिन्हित गर्दा यसको मुख्य उद्देश्य के हो प्रकाश पारिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु।
हाम्रो आज मुख्य जात्रा भन्दा पनि हाम्रो रोपाइँ जात्राको कार्यक्रम हो। खास त आज जन्मोत्सवको कारणले गर्दाखेरि होइन, पहिला हाम्रो 5 गते हुन्थ्यो होइन, 5 गते रोपाइँ जात्राको कार्यको उसले चाहिँ हामीले सकिएन, नसकेको कारणले गर्दा अहिले चाहिँ हामीले चाहिँ आज कृष्ण जन्मेको दिनमा चाहिँ हामीले चाहिँ लाखे निकालेको छ।
हजुर,
नेवार जातिले चाहिँ प्रत्येकले आफ्नो नेवारको कल्चरले चाहिँ हामीले चाहिँ सबैले गरेको हुन्छ।
म अब अन्त्यमा तपाईँको यो मुकुटा चाहिँ तपाईँको एकैछिन चाहिँ तपाईँको यो मुकुटालाई चाहिँ तपाईँको विश्राम गराएर तपाईँको वास्तविक मुहार चाहिँ तपाईँको देखाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
देखाउन त यहाँ मिल्दैन यहाँ समाजमा चाहिँ होइन, मान्छे नचिन्ने भएर हामीले चाहिँ आफ्नो कल्चर देखाएको हुन्छौँ। किनभने कोही मान्छेले व्यक्तिले देखोस् हामीले चिनोस् भनेर हामीले गरेको हुँदैनौँ कि, त्यसमा चाहिँ हामीले नचिनोस् भनेर हामीले गरेको हुन्छौँ। अब चिन्नेले त अब ज्ञानले शरीरले चिनेकै हुन्छन् होइन, तर आफ्नो अनुहार देखाउन चाहिँ हामीले देखाएर गरेको हुँदैनौँ।
यो आफ्नो वास्तविक मोडालाई चाहिँ यसरी लोभ उन्मुख गरेर यो मुकुट स्वरूप चाहिँ तपाईँको यसरी कार्यक्रमलाई प्रस्तुत गर्नुको मुख्य उद्देश्य के?
हामीले लाखेको हो, चाहे हामीले लाखेको हो, चाहे चाहिँ हाम्रो चाहिँ अब चाहिँ होइन त्यो लाखेलाई जिस्काउने हाम्रो चाहिँ हुन्छ नि च्याम्मर हुन्छ, च्याम्मरले पनि हामीले कसैलाई हामीले अनुहार देखाएको हुँदैन। हामीले भित्र चाहिँ गोप्य रूपले लुकाएर हामीले लाखेर निकालेको हुन्छौँ।
ए
हामीले त्यसभित्रमा चाहिँ अरू बाहिरीहरूले त देख्नेले चिनेका हुन्छ, नचिने मान्छेले को लाखे हो, को च्याम्मर हो, को हो, त्यो पक्कै पनि चिन्न सक्छ।
हजुर हजुर। भन्नाको अर्थ तपाईँहरूको आजको यो जात्रामा केही गोपनीयता पनि चाहिँ तपाईँको
5 मिनट गर्ने नि त यो।
गोपनीयता पनि केही चाहिँ तपाईँको राख्नुपर्ने हाम्रो आवश्यकता देखिन्छ।
यो हामीले चाहिँ आफ्नो कल्चरै चाहिँ मलाई पनि भनिहालेँ तपाईँहरूलाई होइन, आफ्नो कल्चर र आफ्नो छरछिमेकमा र आफ्नो चाहिँ जातिकोहरूमा होइन, कुन भाषा भेषहरू आफ्नो आफ्नो हुन्छ नि, त्यसमा हामीले सबै आफ्नो कल्चरहरू देखाउने।
हजुर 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 हजुर
जस्तै अब चाहिँ अब यहाँ हाम्रो चाहिँ यो भाग्योदय टोलमा यो 6 नम्बर वार्डमा हाम्रो चाहिँ होइन, यो 6 नम्बरको म चाहिँ नेवा उत्थान गुठीको अध्यक्षमा परेँ है। यसमा चाहिँ हामीले चाहिँ आफ्नो कल्चर देखाउन लागेर आमा समूह छुट्टै हुन्थ्यो। जस्तै अब चाहिँ अब अरू अरू होइन, आफ्नो चाहिँ आफ्नो जनजातिहरू सब जति पनि छन् नि, तिनीहरूको आफ्नो कल्चरहरू पनि देखाउने हामीले चाहिँ जस्तै उद्देश्यले हामीले चाहिँ गर्नु खोजेको थियौँ। अहिले यसपालि हामीले गर्न सकिएन, यसो हामी क्षमा चाहन्छौँ। अर्को साल चाहिँ पक्कै पनि हामीले चाहिँ यसको चाहिँ कल्चर लिएर चाहिँ हामीले सबैजनालाई उपलब्ध गराउने चाहिँ भन्ने चाहन्छौँ।
ए हवस् त, म अन्तिममा तपाईँलाई धन्यवाद व्यक्त गर्दै तपाईँहरूको नेवा पुष लगायत चाहिँ तपाईँको विभिन्न धर्मावलम्बी जात जातिको पनि चाहिँ तपाईँको आफ्नो संस्कार संस्कृतिमाथि राज्यको पनि ध्यान आकर्षण होस् भनी आगामी दिनहरूमा तपाईँहरूको यस प्रकारको यो जात्राहरूले बहुसङ्ख्यक रूपमा सफलता प्राप्त गरोस् भनी म चाहना राख्दै
हामीले
हो, त्यो कहिदिउँ कि 5 मिनटमा बिस्तारै हल्लिनु अनि खोलेर जाम्ला भनेको टेर्दै टेर्नुहुन्न।
धन्यवाद।
अब खर जाने हो, त्यो अलिक कहिदेऊ न, भइहाल्छ नि।
फर्किनु होइन।
यहाँ गाँठो पारेछ अनि। हो।